पुस्तकलाई आज तपाईँले पल्टाउन सक्नुहुनेछ 14 अध्यायमा। अनि तपाईँहरूलाई थाहा छ पाउल चाहिँ पहिला को थियो? साउल थियो है, तपाईँ हामी सबैलाई थाहा छ। अनि परमेश्वरको जनहरूलाई चाहिँ धेरै सताउने मान्छे चाहिँ आज को थियो त? पाउल थियो। अनि ऊ चाहिँ पहिला साउल थियो, अनि पछि चाहिँ ऊ पाउल भयो। अनि त्यस कारणले गर्दा जसै गरी एक दिन चाहिँ परमेश्वरसँग चाहिँ पाउलको चाहिँ के हुन्छ, दमस्कको बाटोमा चाहिँ झम्का भेट हुन्छ। अनि जब परमेश्वरसँग पाउलको झम्का भेट हुन्छ तब साउल चाहिँ के हुन्छ, पाउलमा परिवर्तन हुन्छ। हालेलुया। अनि त्यस पछाडिको घटनालाई विशेष गरेर पाउलको प्रचार यात्रामा पाउलले कष्ट भएको कुरालाई म तपाईँहरूको माझमा राख्दैछु। अनि आजको दिनहरूमा पनि तपाईँ आज कति परमेश्वरको राज्यमा परमेश्वरको राज्यलाई उठाउँदै गर्दा अथवा परमेश्वरमा जिउँदै गर्दा थुप्रो कष्टहरू भोगिरहेका छौँ, थुप्रो बाधाहरू छ हाम्रो जीवनमा, समस्या छ, चुनौती छ, यी सम्पूर्ण कुरा छ। तर आज तपाईँ हामीसँग मात्रै होइन, आज हामीभन्दा अगाडिका व्यक्ति जो हाम्रो अग्रजहरू हुनुहुन्छ ती व्यक्तिहरूले पनि सतावटहरू भोगेको थिए। अनि त्यही कुरालाई म आज तपाईँहरूको माझमा म राख्दैछु। अनि जसै गरी हामी हेर्छौँ भने पाउलको पहिलो यात्रादेखिको म सुरुवात गर्नेछु। प्रेरित 16 यहाँ 22 देखि म पढ्नेछु, 22 देखिको यहाँ 24 सम्म पढ्नेछु। तब भिडहरू मिलेर तिनीहरू माथि जाइलागे। सहरका हाकिमहरूले तिनीहरूका वस्त्र च्यातेर फ्यालिदिए र तिनीहरूलाई छडी लगाउने आज्ञा दिए। उनीहरूले तिनीहरूलाई निकै छडी लगाएपछि तिनीहरूलाई झ्यालखानामा हालिदिए र झ्यालखानाका हाकिमलाई यी कैदीहरूलाई कडा निगरानीमा राख्ने हुकुम दिए। यस्तो हुकुम पाएर उनले तिनीहरूलाई झ्यालखानाको भित्री भागमा लगी तिनीहरूका खुट्टामा ठिगुरो ठोकेर राखिदिए। अब यहाँनिर तपाईँहरू सबैलाई यो थाहा छ, यो पाउल र सिलासलाई चाहिँ परमेश्वरको राज्यमा विस्तार गर्दै गर्दा अथवा परमेश्वरको काम गर्दै गर्दा यहाँनिर यो चाहिँ पाउलको दोस्रो यात्रामा भएको घटना हो। अनि त्यसै गरी हामी हेर्छौँ भनेदेखिको चाहिँ पाउल र सिलास चाहिँ परमेश्वरको सुसमाचार अथवा येशू ख्रीष्ट चाहिँ जीवित हुनुहुन्छ भन्ने गवाहीलाई चाहिँ प्रचार गर्दै परमेश्वरले दिनुभएको जिम्मेवारीलाई पुरा गर्दै गर्दा चाहिँ आज यहाँनिर हामी हेर्छौँ भने चाहिँ यहाँनिर चाहिँ के भएको छ भन्ने गर्दा उनीहरूलाई चाहिँ फेरि झ्यालखानामा हालिदिए। अनि झ्यालखानामा हालिदिएर पनि के कुरा गरेको छ भन्ने गर्दा चाहिँ उनीहरूलाई चाहिँ खुट्टामा ठिगुरो ठोकेर राखिदिए भनेको छ। यो चाहिँ पाउल र सिलासलाई है। अनि तपाईँहरूलाई थाहा छ ठिगुरो भन्ने, यहाँ कतिजना जवानहरूले यो नदेखेको पनि हुनसक्छ, अलिकति गाउँमा बसेकोहरूलाई चाहिँ यो कुरा थाहा छ। ठिगुरो भनेको चाहिँ कस्तो हुन्छ भन्ने गर्दा खुट्टामा यस्तो यस्तो दुलो परेको हुन्छ, खुट्टा मात्रै छिर्ने हुन्छ। अनि त्यहाँदेखिको चाहिँ खुट्टामा यतातिर छिर्ने, नली खुट्टा मात्रै छिर्ने हुन्छ, अथवा नली खुट्टा अट्ने यस्तो डोलो पारेको हुन्छ, त्यहाँ नली खुट्टा राखिदिन्छ अनि माथिबाट पनि अर्को काठले ठोकिदिन्छ, अनि त्यो खुट्टा बाहिर निस्किनु पाउँदैन। अनि त्यस्तो ठिगुरो भनेको चाहिँ अनि खुट्टा यता हाम्रो यो तलको खुट्टा पछाडि हुन्छ, अनि त्यहाँदेखिको बिचमा यस्तोमा यहाँनिर बिच भागमा यस्तो बिच भागमा चाहिँ काठले ठोकिदिएको हुन्छ, हाम्रो खुट्टाले यता पनि आउन पाउँदैन। अनि दुईटा खुट्टा चाहिँ ठिगुरोमा राखेको हुन्छ, ठिगुरो चाहिँ त्यस्तो हुन्छ। अनि दुईटा खुट्टा त्यहाँ राखेपछि हामी बसी मात्रै राख्नुपर्छ यसरी है, हाम्रो खुट्टा तनक्क तन्केको हुन्छ, केही गर्न सकिँदैन। ठिगुरो भनेको त्यस्तो। अनि झ्यालखानामा पाउल र सिलासलाई चाहिँ यसरी राखेको थियो है, परमेश्वरको राज्यको काम गर्दै गर्दा। तर यहाँ एउटा शक्तिशाली कुरा चाहिँ के भयो भन्ने गर्दा 25 र 26 म पढ्नेछु। तब आधा राततिर पाउल र सिलास प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेको थिए। तब एक्कासी एउटा ठुलो भुइँचालो गएर झ्यालखानाका जगहरू हल्लिए र तुरुन्तै जम्मै ढोकाहरू खुलेर सबैका बन्धनहरू खुले। हालेलुया। अब यहाँनिर के घटना भयो भन्ने गर्दा नि सायद यो मानिसहरूको दिमागले हामीले सोच्न सकिँदैन। यहाँ यस्तो भइरहेको छ परिस्थिति चाहिँ, सिलास पाउललाई झ्यालखानामा राखिएको छ। अनि यहाँनिर हामी मासतिर हेर्छौँ भने चाहिँ उनीहरूलाई चाहिँ छडी पनि लगाए भनेको छ। अनि हामी दोस्रो कोरिन्थीको पुस्तकमा पाउँछौँ, पाउलले चाहिँ के भनेछ भन्ने गर्दा 40मा एक कम भनेको 39 कोर्रा, धेरै पटक 5 पटकसम्म मैले कोर्रा खाएँ पनि भनेर पाउलले भनेको छ त्यहाँनिर है। दोस्रो कोरिन्थीको पुस्तकमा अहिले हामी जाने नै छौँ। अनि यहाँ पनि के भनेको छ, छडीहरू लगाए भनेको छ है। पाउल र सिलासहरूलाई चाहिँ छडी लगाए, छडी लगाएर पनि ठिगुरोमा राखे भनेको कस्तो छ, उनीहरूले भक्कु कुटाइ पनि खाएको छ, छडी खाएको छ, अनि अर्कोतिर चाहिँ खुट्टा चाहिँ के भएछ, ठिगोरोमा हालेको छ। तर पनि यस्तो बेला, यस्तो परिस्थितिमा त हामी सोचौँ न, हामी परमेश्वरलाई आराधना गर्न सक्छौँ, परमेश्वरलाई भजन गाउन सक्छौँ? यहाँनिर हो सबैभन्दा चुनौतीपूर्ण कुरा चाहिँ। परिस्थिति त यो छ, समस्या छ, तर यहाँनिर के गरे त भन्दै गर्दा उनीहरूले चाहिँ आधा रात भनेको हामीलाई थाहा छ, आधा दिन भनेको दिनको 12-1 बजे हुन्छ, अनि रातको पनि आधा रात भनेको चाहिँ 12-1 बजे हुन्छ। अनि यहाँनिर चाहिँ आधा राततिर पावल र सिलास चाहिँ प्रार्थना गर्दै परमेश्वरका भजन गाइरहेका थिए अरे है। यहाँनिर नि पावल र सिलास त्यस्तो कष्टमा छ, ढिँगुरोभित्र छ, तर पनि उनीहरू चाहिँ के गरे, परमेश्वरलाई उचाले। हालेलुया। परमेश्वरलाई हामी धन्यवाद दिउँ ताली बजाएर यो समय। साँच्चै नि यो मानिसहरूले गर्न नसक्ने काम हो है, यो मानिसहरूले गर्न नसक्ने काम हो। खुट्टा ठिगुरोमा छ, उनीहरूले भक्कु कुटाइ पनि खाएको छ, शरीर थिल थिल भएको छ, र पनि परमेश्वरलाई चाहिँ आधा राततिर चाहिँ प्रार्थना गरे भनेको छ क्या है। भजनहरू गाए, आराधना गरे, अनि चाहिँ सबै बन्धनहरू खुले। हालेलुया, हालेलुया। तपाईँ पनि अलिक जोसिनुहोस् न। हालेलुया। लाग्छ वचन बोल्ने गर्दाको चाहिँ तपाईँ हामीलाई यो नर्मल हो, तर यहाँनिर वचन बोल्ने व्यक्तिले त शक्तिशाली रूपमा प्रकट गर्नु नसक्ला, तर वचन शक्तिशाली छ। हालेलुया। त्यस कारणले गर्दा जहिले पनि वचन जो व्यक्तिले बोले तापनि वचनको त्यो शक्ति र अभिषेकलाई चाहिँ तपाईँ हामीले रिसिभ गर्नु सक्नुपर्छ, अनि मात्रै हाम्रो बन्धनहरू टुक्रा टुक्रा हुन्छ। वचन चाहिँ तपाईँ हाम्रो जीवनमा सक्रिय हुन दिनुपर्छ। हालेलुया। त्यस कारणले गर्दा यहाँ कति धेरै शक्तिशाली कुरा हामी पाउँदैछौँ भन्दै गर्दा आज पावल र सिलास चाहिँ त्यत्रो पिटाइ खाएर पनि ठिङ्गुरोमा छ, र पनि उनीहरू चाहिँ मध्यरातमा चाहिँ आराधना गर्दैछ, परमेश्वरलाई धन्यवाद दिँदैछ, परमेश्वरको चाहिँ के गर्दैछ, भजनहरू गाउँदैछ। जब यो कुरा गर्छ नि तब बन्धनहरू त्यो खोलिन्छ। हालेलुया, हालेलुया। आज तपाईँ हामी चाहिँ कतिचोटि पीडा हुँदै गर्दा परमेश्वरलाई धन्यवाद दिन सक्दैनौँ है। कतिचोटि हामीलाई भनेको जस्तो खानु पिउनु लाउनु नहुँदै गर्दा तपाईँ हामी परमेश्वरलाई धन्यवाद दिन सक्दैनौँ है। तर यहाँनिर पावल र सिलासको जीवनमा आराधना गर्दै गर्दा किन बन्धनहरू खोलियो भन्दै गर्दा उनीहरू चाहिँ त्यस्तो परिस्थितिमा हुँदा पनि परमेश्वरलाई धन्यवाद चढाएको थियो। उनीहरू चाहिँ त्यत्रो पिटाइ खाएर पनि परमेश्वरप्रति धन्यवादी थिए। पावल चाहिँ त्यत्रो मरेर फ्यालिँदै गर्दा पनि पावलले चाहिँ परमेश्वरको जनहरूलाई चाहिँ के भन्दै थियो, कष्ट सहेर हामी परमेश्वरको राज्यलाई उचाल्नुपर्छ, कष्ट सहेर हामी परमेश्वरतर्फ जानुपर्छ, परमेश्वरबाट आएको जिम्मेवारीलाई पुरा गर्नुपर्छ भनिकन पावल चाहिँ फेरि पनि दोस्रो यात्रामा लागेको थियो। यहाँनिर हामी आएर हेर्छौँ भने त्यत्रो झ्यालखानामा पिटाइ खाएर, चुट्टाइ खाएर, घिसारेर, चोटै चोट बोकेर ठिगोरोभित्र पस्दै गर्दा पनि पावल र सिलास चाहिँ परमेश्वरलाई गनगन गरेन, परमेश्वरलाई थुकेन, परमेश्वरप्रति टाढा भएन। अझ उनीहरू त मध्यरातमा चाहिँ के गर्न थाले, परमेश्वरलाई आराधना गर्न थाले, परमेश्वरको भजन गाउन थाले। तब चाहिँ सबै बन्धनहरू खुले। हालेलुया। आज तपाईँ हामीले गर्नुपर्ने कुरा पनि यही नै हो। आज गर्नुपर्ने कुरा पनि यही नै हो। भलै तपाईँ हामीसँग कतिचोटि पावलहरू जस्तो पिटा खानु परेको छैन, पावलहरू जस्तो कष्ट भोग्नु परेको छैन, तर तपाईँ हाम्रो जीवनमा पनि कतिचोटि योभन्दा फरक समस्याहरू होला, तर तपाईँ हामी चाहिँ परमेश्वरको आराधना गर्न छोड्नु हुँदैन। हालेलुया। परमेश्वरको सेवा र सङ्गति जान छोड्नु हुँदैन। हालेलुया। जब तपाईँ हामी यो कुरालाई निरन्तर गर्छौँ, परमेश्वरप्रति धन्यवादी हुन छोड्नु हुँदैन, तब यो कुरा गर्छौँ, परमेश्वरले एक दिन एक दिन जसरी पावल र सिलासलाई भजन गाउँदै गर्दा नै त्यो ठिङ्गोहरूबाट, त्यो झ्यालखानाबाट छुटकारा दिनुभयो, आज तपाईँ हामी पनि परमेश्वरबाट हामी छुटकारा पाउँछौँ। हालेलुया। आज पावल र सिलासले मात्र छुटकारा पाउँदैन, परमेश्वरबाट तपाईँ हामी सबैजनाले नै छुटकारा पाउँछौँ। हालेलुया, हालेलुया। जसै गरी म हिजो मेरो भाइलाई पनि मैले भने म सक्दिनँ भोलि चाहिँ वचन बोल्नु मलाई एकदमै गाह्रो भयो भनेर मेरो भाइलाई भन्दै थिएँ। तर जब मैले आँट गरेँ, जब आँट धेरै गाह्रो भयो, किनभने ठाडो बस्नै नसक्ने भयो चाहिँ के भएको के भएको दुष्टबाट है, के भएको भएको ठाडो बस्नै नसक्ने, किन यस्तो भित्र चाहिँ अरेस लाग्ने, किन सुत्ने परे हिजोको दिनमा चाहिँ खास मलाई त्यस्तो भइरहेको थियो। अनि म यति उभिनु सक्दिनँ होला भनेर मैले मेरो भाइलाई वचन प्रचार भोलि चाहिँ गर न, मलाई साह्रै गाह्रो भयो भने म उठ्नै सक्दिनँ। तर पनि मैले भित्रैदेखिको साहस गरेँ, होइन मेरो जिम्मेवारी हो, म जसरी पनि पुरा गर्नुपर्छ, म एउटा भए पनि वचन बोल्छु बोल्छु भनेर मैले आँट गरेँ। अनि जब म रातको समयमा प्रार्थना गर्दै, आराधना गर्दै, परमेश्वरमा पुकार गर्दै म 2 बजीसम्म प्रभुसँग वचन तयार गर्दै प्रार्थना गरेँ, तब मलाई परमप्रभुले दर्शनमा चाहिँ त चाहिँ छुटकारा पाइस् भनेर चाहिँ मलाई सपनामा दिनुभयो। हालेलुया, हालेलुया। अनि म बिहानभरिसम्म सुत्दा पनि मलाई उठ्नु नसक्ने मान्छे, तर म आज परमेश्वरको समयमा, उहाँले दिनुभएको समयमा बिहानै उठेर परमेश्वरलाई धन्यवाद दिन सकेँ। के कारणले भन्दै गर्दा मैले पनि जति कष्ट भए पनि मैले त्यो परमेश्वरको जिम्मेवारीलाई चाहिँ मैले के गर्ने चाहेँ, म पुरा गर्न नै चाहेँ। हालेलुया। त्यस कारणले गर्दाखेरि आज हाम्रो जीवनमा कष्ट आउँछ, समस्या आउँछ, बाधा आउँछ, एउटै कुरा परमेश्वरमा भइकन जब तपाईँ हामी खडा हुन्छ भने उहाँले छुटकारा दिनुहुन्छ, दिनुहुन्छ। हालेलुया। अनि म जब प्रार्थना गरेँ, वचन तयारी गरेँ, अनि वचनलाई प्रार्थना गरेँ, अनि जब म सुतेँ, मलाई सपना दर्शनमा चाहिँ म यस्तै बेडमा सुतिरहेको थिएँ, तर कोही मान्छेहरू आएर त त निको भइस् उठ भनेर भन्नुभयो। अनि म झुरुक्क उठेँ। साँच्चै नै बिहान उठ्दा त म त निको भइरहेको रहेछु। हालेलुया। परमेश्वरको लागि चाहिँ नि मानिसमा भएको असम्भव कुरा चाहिँ परमेश्वरले सम्भव गर्नुहुन्छ। तर एउटै कुरा चाहिँ के हो भन्दै गर्दा हर समय परमेश्वरको निम्ति तपाईँ हामी खडा हुन सक्नुपर्छ। हालेलुया। यहाँनिर हामी हेर्छौँ भने पावल र सिलास चाहिँ त्यत्रो पीडामा थिँदै थियो, त्यत्रो गाह्रो भइरहेको थियो, लाग्छ उनीहरूलाई कतिचोटि खानु पनि थिएन होला, त्यत्रो कुरै खाएको थियो, तिर्खा लाग्दै गर्दा उनीहरूले पानी पनि खान पाएको थिएन होला। तर पनि उनीहरूले मध्यरातमा चाहिँ कोही कैदी, कोही चाहिँ ठिगोमा राखेको व्यक्तिलाई कोही व्यक्तिले हामी विचार गरौँ न, तिमीलाई के खानु मन लाग्छ भनेर ल्याइदिन्छ, केही कुरा खाजा ल्याइदिँदैन नि होइन। जेल भनेको यस्तो सजाय दिने ठाउँ हो है, हिरासत भनेको यस्तो नरक हो है, त्यहीँनिर दिशा गर्नुपर्छ, त्यहीँनिर पिसाब गर्नुपर्छ, यस्तो नरक हो। त्यस्तो ठाउँमा चाहिँ पावल र सिलास बसेर पनि परमेश्वरप्रति धन्यवादी हुँदैछ। जब पावल र सिलास धन्यवादी हुन्छ, जब परमेश्वरको आराधना गर्न थाल्छ, त्यो बन्धनहरू सबै खोस्किन्छ। आज तपाईँ हाम्रो जीवनमा पनि भलै थुप्रैवटा बाधा, थुप्रैवटा बन्धन, तर जब हामी परमेश्वरको नजिकतामा जान्छौँ भने चाहिँ त्यो बन्धनबाट परमेश्वरले तपाईँ हामीलाई स्वतन्त्र गर्नुहुन्छ। हालेलुया, हालेलुया। अनि त्यसै गरी हामी हेर्छौँ भनेदेखिको यो भएको दोस्रो यात्रामा, तेस्रो यात्रामा तपाईँहरूलाई लान चाहन्छु। पावलको थुप्रै कष्ट छ, तर विशेष विशेष मैले कष्टलाई मात्रै पावलको जोडेको। अब यहाँनिर म तेस्रो यात्रा हेर्छौँ भने चाहिँ यहाँनिर जस गरी प्रेरित 21:17 27लाई म यहाँ हेर्नेछु। यहाँ चाहिँ हामी हेर्छौँ भने चाहिँ पावल चाहिँ यो समय चाहिँ कहाँनिर थियो भन्ने गर्दा यरूशलेमतिरै थियो। अनि यहाँनिर जब हामी हेर्छौँ 27ले भन्छ, जब सातौँ दिन पुरा हुन लागेको थियो तब एसियाका यहुदीहरूले पावललाई मन्दिरमा देखेर सारा भिडलाई उत्तेजित पारेर तिनलाई पक्रे। अब पावल चाहिँ सेवकाईको अथवा उहाँको सेवकाईको यात्रामा, तेस्रो यात्रामा हुँदै गर्दा चाहिँ के भएको छ, पावल चाहिँ पक्राउ परेको छ फेरि पनि है। यहाँनिर हामी हेर्छौँ भने ऊ चाहिँ के भएको छ, पक्राउ परेको छ। अनि पावल जब पक्राउ पर्छ, पक्राउ पर्दा पनि त्यहाँको मानिसहरूले चाहिँ पावललाई धेरैचोटि मार्नको निम्ति चाहिँ के गर्छ, जमघट गर्छ। थुप्रो पुरुषहरूले हामी हेर्छौँ भने यहाँ वचनमा चाहिँ 40 भन्दा बढी चाहिँ उनीहरूलाई चाहिँ पावललाई नमारिकन हामी केही खाँदैनौँ भन्ने व्यक्तिहरू छ। यो लामो खण्ड भएको कारणले मैले तपाईँलाई यो भनिनँ, तर पनि म तपाईँलाई यो कुरा भन्दैछु, 40 भन्दा बेसी पुरुषहरूले चाहिँ पावल चाहिँ नमारे हामी छोड्दैनौँ, यदि पावललाई नमारे हामी केही पनि खाँदैनौँ भनेर चाहिँ उनीहरूले चाहिँ गुटबन्दी गरेको कुरा हामी पाउँछौँ है। पावल चाहिँ आफ्नै जातिहरूबाट पनि के भएको छ, धेरै सतावट खेदो निन्दा पुगेको छ। जब यो कुरा हुन्छ, ऊ चाहिँ जसै गरी यरूशलेममा पक्रिन्छ, पक्रिसके पछाडि चाहिँ अब त्यहाँनिर मार्ने भएको कारण चाहिँ फेरि पनि उसलाई चाहिँ कैसरिया रोमतिर चाहिँ पठाइदिन्छ। अनि यो जाँदै गर्दाको यात्रा चाहिँ फेरि हामी हेर्छौँ भने चाहिँ जहाजहरू ध्वस्त भएको पाउँछौँ है। त्यहाँ माल्टातिर हामी गएर हेर्छौँ भने यहाँ तल तल तपाईँहरूले हेर्नुहुन्छ 22 अध्याय 23 अध्यायतिर हामी जान्छौँ भने चाहिँ थुप्रो घटनाहरू भएको छ पाउलको जीवनमा चाहिँ। अनि उनीहरूको चाहिँ जहाजहरू चाहिँ के भएको छ, ध्वस्त भएको छ। जब पाउल चाहिँ रोमतिरको यात्रामा थियो, उसलाई चाहिँ रोमतिर सारिएको थियो, अनि ऊ चाहिँ त्यति बेला कैदी नै थियो। त्यति बेला पनि फेरि के भएको छ, जहाजहरू नै ध्वस्त भएको छ। अनि त्यो जहाजहरूमा नै कति दिन समयहरू उनले चाहिँ बस्नु परेको हामी पाउँदछौँ। अनि यहाँबाट चाहिँ म के कुरा भन्न चाहन्छु भन्ने गर्दा यहाँ थुप्रै कुराहरू छ, तर एउटै कुरा, पाउल चाहिँ कहाँ छ? रोमको झ्यालखानामा छ। तर उसले चाहिँ रोमको झ्यालखाना हुँदै गर्दा पनि परमेश्वरको जनलाई चाहिँ पत्र लेखेको छ है। रोमको त्यो समयमा त्यो तेस्रो यात्राको जुन झ्यालखानामा पर्यो, झ्यालखाना पर्दै गर्दा चाहिँ 4वटा पत्र लेखेको छ। हामी हेर्छौँ भनेदेखि है, त्यहाँनिर हामी हेर्छौँ भने फिलिपी, कलसी, एपिसी र फिलेमनलाई चाहिँ उहाँले पत्र लेख्नु भएको छ त्यही झ्यालखानामा हुँदा नै। अनि यहाँ साह्रै आनन्दको कुरा के छ भन्ने गर्दा पावलले चाहिँ आफैलाई चाहिँ झ्यालखानाको जीवन बिताइरहेको छ। तर त्यहाँनिर हामी फिलिपीहरूलाई चाहिँ भनेको कुरा हामी पाउँछौँ। फिलिपी 4:16 जस्तो लाग्छ। त्यहाँ के कुरा छ भन्ने गर्दा सधैँ तिमीहरू चाहिँ प्रभुमा आनन्द गर। हालेलुया। परमेश्वर हामी ताली बजाइदिउँ यो समय, परमेश्वरलाई धन्यवाद दिउँ। हेर्नुहोस्, पावल चाहिँ कि एउटा झ्यालखानामा छ, ऊ चाहिँ के भएको छ भन्ने गर्दा फिलिपी 4:4, म यो वचन पनि पढेँ, मैले 16 भने होला, माफ गर्नु होला। यहाँनिर चाहिँ के छ भन्ने गर्दा फिलिपी 4:4 चाहिँ,
तालामा बेला पिसाएर
फिलिपी 4:4 यो कुरा छ, प्रभुमा सधैँ आनन्द गर, म फेरि पनि भन्दछु आनन्द गर। अनि तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ। अनि कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना निवेदन सहितद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होउन्। हालेलुया। फिलिपीहरूलाई चाहिँ फेरि पावलले के कुरा लेख्दैछ?
तालामा लानुपर्छ।
ऊ चाहिँ कहाँ छ भन्नुहोस् त? कहाँनिर छ पावल चाहिँ यति बेला? झ्यालखानामा छ। झ्यालखानाको जीवन, त्यो कष्टकर जीवन बिताइरहेको छ। र पनि पावलले चाहिँ फिलिपीहरूलाई भन्छ, तिमीहरू चाहिँ सधैँ आनन्द गर। फेरि पनि म भन्दछु आनन्द गर। हालेलुया, हालेलुया। ऊ कष्टमा छ, सतावटमा छ, झ्यालखानामा पनि छ, र पनि उसले भन्छ प्रभुमा चाहिँ तिमीहरू सधैँ के गर? आनन्द गर। हालेलुया। तिमीहरू चाहिँ सहनशील हो ताकि मानिसहरूले देखुन्। अनि धन्यवाद सहित निवेदन चाहिँ कसलाई चढाऊ? परमेश्वरलाई चढाऊ। यति धेरै शक्तिशाली हामी कुरा पाउँछौँ। पावलको परमेश्वरप्रतिको विश्वास र समर्पणता हामी यहाँनिर पाउँछौँ। किन भन्दाखेरि ऊ आफै स्वयं झ्यालखानामा छ र पनि उसले चाहिँ के गर्दैछ? आनन्द गर। तपाईँ हामी भनौँ न, हामी गर्न सक्छौँ, हामी बेसरी ऋणमा परेका छौँ, तपाईँहरू चाहिँ रमाइलो गर्नुहोस् है भनेर भन्न सक्छौँ मान्छेलाई, विश्वासीलाई। आफूलाई चाहिँ यहाँ भित्र मुसा कुदिरहेको छ, भोकले केही खानु पाएको छैन, तपाईँहरू चाहिँ टन्न खानुहोस् भन्न सक्छौँ? सक्छौँ भन्नुहोस् त। खास भन्यो भने पावलको जीवन हेर्ने यही भइरहेको छ। ऊ चाहिँ कष्टमा बेसरी कुटाइ ठुकाइ सधैँ झ्यालखानामा छ, तर अरूलाई चाहिँ के गर भन्दैछ? आनन्द गर। कहाँ? प्रभुमा चाहिँ आनन्द गर है, प्रभुमा चाहिँ आनन्द गर भन्दैछ। ऊ चाहिँ के भइरहेको छ? झ्यालखानामा बिताइरहेको छ। आज हामी यो कुरा गर्न सक्छौँ?
पाँच
सक्दैनौँ नि है, सकेकै छैनौँ, सक्दै सक्दैनौँ। हामी अलिकति निराश भयौँ भनेदेखिको भर्सक पास्टरहरू देख्दै गर्दा पनि हामी जयमसी पनि गर्दैनौँ। गर्छ कि गर्दैनौँ भन्नुहोस् त? गर्दैनौँ। मलाई थाहा छ, हामी गर्दै गर्दैनौँ। हामीलाई रिस उठेको छ भने पनि हामी पास्टर पनि देख्दैनौँ, एल्डर अगुवाहरू पनि कोही देख्दैनौँ, जय मसीह पनि भन्दैनौँ। हामीलाई कष्ट परेको छ के को पास्टर होइन? त्यो पास्टरले त देखेन हाम्रो कष्ट, त्यो मण्डलले दिएको। हाम्रो दिमागै यसरी चल्छ कि खालि उल्टो दिमाग है, हाम्रो खालि उल्टो दिमाग चल्छ। हामीलाई पीडा परेको होस् न, रिस उठेको होस् न, जय मसीह भनेको त फर्काउँदैन। अनि पावलले जस्तो कहाँ भन्न सक्छौँ, कष्टमा परेर पनि अरूलाई आनन्द गर है। तर हामी हेर्ने हो भने चाहिँ तपाईँ कष्टमा पर्दै गर्दा पनि केसमा रमाउने, केमा रमाउने, केमा आनन्दित हुने भन्दा चाहिँ परमेश्वरमा नै आनन्दित हुने। हालेलुया, हालेलुया। कहाँनिर आनन्दित हौ भनेको छ? न धनमा, न सम्पत्तिमा, न शिक्षामा, न ज्ञानमा, न खानेकुरामा, न संसारमा, केहीमा पनि आनन्दित हौ भनेको होइन। दुःख कष्ट पर्दै गर्दा पनि परमेश्वरमा चाहिँ तपाईँ हामी आनन्दित हुनुपर्छ। त्यस कारणले गर्दा पावलले भन्छ, कष्टमा पर्दै गर्दा पनि प्रभुमा सधैँ आनन्द गर। फेरि पनि म भन्दछु, आनन्द गर। हालेलुया। त्यस कारणले गर्दा फेरि यहाँनिर हामी हेर्छौँ भने तपाईँ हाम्रो जीवनमा कतिचोटि बाधा आउँदै गर्दा, उतार चढाव आउँदै गर्दा तपाईँ हामी पनि अरूको चाहिँ के बनिदिनुपर्छ? आनन्दको स्रोत बनिदिनुपर्छ। हालेलुया। अरूको ऊर्जाको स्रोत बन्नुपर्छ। आज त्यो मान्छे त हामीलाई पनि मान्छेले देख्दै गर्दा भनोस् कस्तो कष्टमा परेछ त्यो फल्ना, र पनि ऊ त के गर्छ? सङ्गति आएको आएकै गर्छ, प्रार्थना गरेको गरेको गर्छ, गन गर्ने गरेको सुन्दैन। यस्तो पीडामा हुँदै गर्दा पनि त्यो चाहिँ के हो भन्ने गर्दा आनन्दको स्रोत हो के। पावल चाहिँ यहाँनिर हामी हेर्छौँ भन्ने गर्दा फिलिपीहरूको होला, उहाँको चेलाको निम्ति के भएको छ एउटा शक्तिको स्रोत हुनुभएको छ। हालेलुया, हालेलुया। यस्तो कष्टमा पर्दै गर्दा पनि, कति कष्ट आउँदै गर्दा पनि पावल चाहिँ के भन्छ आफ्नो चेलाहरूलाई, हामी त कष्ट सहेर परमेश्वरमा जाने हो है। यस्तो कष्ट भइरहेको छ, परमेश्वरलाई धन्यवाद। यस्तो दुःख परिरहेको छ, झ्यालखानामा छ, अरूलाई आनन्द गर। कलसीको मण्डलले के भन्छ, कलसीको विश्वासीलाई के भन्छ भन्ने गर्दा कलसी 3:3 अध्यायमा हामी हेर्छौँ भने 3:2 हामी हेर्छौँ भने माथिको कुरालाई खोज, तल पृथ्वीमा भएको कुरालाई होइन। अनि क्रिस्ट चाहिँ, म चाहिँ क्रिस्टमै के भएको छु, म क्रिस्टमै, मेरो जीवन चाहिँ क्रिस्टसँगै लुकाइएको छ है। कलसीको मण्डललाई त्यो कुरा भन्छ, फिलिपीहरूलाई आनन्द गर भन्छ, कलसीलाई के कुरा भन्छ? माथिको कुरा खोज। माथिको भनेको कहाँ हो? स्वर्गको कुरा खोज, परमेश्वरको राज्यको कुरा खोज, पृथ्वीमा भएका थोकहरूको कुरा होइन है। ऊ चाहिँ कहाँनिर छ? झ्यालखानामा छ। आफू चाहिँ झ्यालखानामा छ र पनि आज अरूलाई के भन्दैछ? परमेश्वरको राज्यको खोजी गर। हालेलुया। परमेश्वरमा सधैँ आनन्दित रहो। हालेलुया। त्यस कारणले गर्दा आज तपाईँ हाम्रो परिस्थिति जस्तो सुकै भए तापनि तपाईँ हामी चाहिँ कहाँ आनन्द गर्ने? परमेश्वरमा आनन्द गर्ने। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि आज तपाईँ हामीले अबको दिनहरूमा तपाईँ हाम्रो जीवनमा कष्ट पीडा हुँदै गर्दा तपाईँ हाम्रो मुखबाट परमेश्वरप्रति धन्यवादको शब्दहरू निस्किन आवश्यकता छ। परमेश्वरलाई आराधना गर्ने हृदय आउन आवश्यकता छ। हर समय कष्ट हुँदै गर्दा मण्डली आउने हृदय आवश्यकता छ हाम्रो जीवनमा। हालेलुया। जब यो कुराहरू हुन्छ तब हाम्रो जीवनमा परमेश्वरले काम गर्नुहुन्छ। यदि तपाईँ हामी कष्ट हुँदै गर्दा पनि परमेश्वरमा हामी अगाडि आउँदैनौँ भने चाहिँ अझै तपाईँ हामीले दुःख पाउनु सिवाय केही पनि छैन। र धेरैजना व्यक्तिहरू कष्ट पाउँदै गर्दा परमेश्वरबाट टाढा हुने बानी छ कतिजनाको भने, कतिजनाको चाहिँ जब कष्ट हुन्छ तब परमेश्वरको नजिकमा आउने बानी छ। हाम्रो यहाँनिर हुनुहुन्छ सोनी दिदी, अस्ति दिदी कष्ट नपर्दै गर्दा बेलुकाको सङ्गति आउनुहुन्न थियो, तर जब उहाँको जीवनमा यस्तो बाधा आयो कि शैतानले यस्तो बाधा ल्याइदियो कि उहाँलाई एकदमै धेरै शरीरमा बाधा ल्याइदियो, उहाँको दिमागहरूमा हानो उहाँलाई पागल जस्तो बनाइदिन चाहे दुष्टले। तर आज हेर्छौँ भने बेलुका 6 बजेको प्रार्थना, 7 बजेको प्रार्थना, पानी पर्दै गर्दा पनि यो दुई दुईवटा बच्चा बोकेर आज आउनुहुन्छ। हालेलुया। उहाँलाई हामी ताली बजाइदिउँ। यो चाहिँ विशेष गरेर उहाँको हृदयको लागि हो, परमेश्वरले उहाँको जीवनमा काम गर्नुभएको लागि। हामी उहाँको जीवन हेरेर म चाहिँ आनन्दित छु। हालेलुया। भलै उहाँ यो समय धेरै ऋणमा हुनुहुन्छ, पीडामा हुनुहुन्छ, मलाई थाहा छ, कष्टमा हुनुहुन्छ, तर म आनन्दित छु। के कारणले आनन्दित छु भन्ने गर्दा नि कष्ट कसको जीवनमा चाहिँ आएको छैन।
मेरोमा चाहिँ।
ठिक हो, माफ गर्नु होला, कान्छाले ठिक भन्नु, कान्छाको चाहिँ आएको छैन। हालेलुया, प्रेज the lord, प्रभुलाई धन्यवाद। हो, उमा त विश्वास छ नि त, उसकोमा आएको छैन। उसले यो कुरा घोषणा गर्दैछ, यही कुरा उसको जीवनमा भोलिको दिनमा छुटकारा पाउँछ। हालेलुया। हो, उसको जीवनमा आएको छैन। यो कुरा हुनुपर्छ हाम्रो जीवनमा पनि। अनि त्यसै गरी उहाँ नि पहिला आउनुहुन्न थियो, दैनिकी सङ्गतिहरूमा खासै आउनुहुन्न थियो, घरेलु सङ्गतिमा। तर जब उहाँलाई कष्टले पेलो नि, अहिले हेर्छौँ भने उहाँ राति यहाँ कोठा पनि खोजिदिनु मलाई भनिराख्नु भएको छ, नजिकै रातको 10 बजी पनि म जोडिन्छु भन्नुभएको छ। हालेलुया। यो चाहिँ के हो त भन्ने गर्दा नि पावल जस्तो नि कष्ट जति परे तापनि परमेश्वरलाई चाहिँ नत्याग्ने, परमेश्वरको नजिकमा जान नछोड्ने एउटा यो चाहिँ के हो त, उहाँलाई परमेश्वरले दिनुभएको हृदय हो। हालेलुया। यहाँ कतिजनालाई अलिकति बिरामी हुने बित्तिकै हामी यहाँ सङ्गतिमै जोडिँदैनौँ है। कतिजनाको बानी यो छ, अलिकति केही हुँदैन हामी सङ्गतिमा जोडिँदैन। तर त्यो दिदीलाई चाहिँ त्यत्रो बौलाई जस्तो हुँदै गर्दाखेरि चाहिँ गाह्रो भएन होला। उहाँदेखिको त्यही पनि नानी बोकेर आउनु गाह्रो भएन होला, नानी छ फेरि आमा जत्रै है। अनि हामीलाई चाहिँ अलिकति बिरामी हुनुहुँदैन, अलिकति केही हुनुहुँदैन, बहाना भइहाल्छ, हामी सुतिहाल्छौँ, यहाँ सङ्गतिमै जोडिन सक्दैनौँ। त्यस कारणले गर्दा नि आज तपाईँ हामी लाग्छ होला कतिचोटि हाम्रो सोनी दिदी तपाईँ प्रशंसा गर भनेर तपाईँले नभन्नुहोस्, मैले असल कुरालाई चाहिँ म सबैकै प्रशंसा गर्छु, एकजनाको मात्रै होइन। सोनी दिदी भलाइ होला आत्मामा, हामीमा त अभिषेकमा कमजोर होला, ज्ञान बुद्धिमा कमजोर होला, तर त्यो उहाँभित्र भएको त्यो परमेश्वरले राखिदिनु भएको शक्ति चाहिँ नि हाम्रोभन्दा दोब्बर छ। हालेलुया। म सधैँ नै भन्छु, सङ्गति दुई दुईवटा बच्चा बोकेर यति टाढोबाट नछुटाउने चाहिँ आमा सङ्गति, अरू सङ्गति भनेको हाम्रो सोनी दिदी नै हाम्रो मण्डलीमा धेरै धेरै त के अहिलेसम्म छुटाउनु भएको छैन उहाँले, बरु हामीले धेरैचोटि छुटाउँछौँ होला कतिचोटि है। अनि उहाँको जीवनमा त बच्चा बोकेर आउनु गाह्रो छ नि, समस्या छ नि, बिरामी हुँदै, तर पनि उहाँ किन आइराख्नुहुन्छ भन्दै गर्दा नि उहाँलाई यो कुरा थाहा छ। के कुरा भन्दै गर्दा यहाँ पावललाई पनि यो कुरा थाहा थियो, जस्तै कष्टमा पनि परमेश्वरलाई धन्यवाद दिनुपर्छ भन्ने कुरा पावललाई थाहा थियो। त्यस कारणले गर्दा नि पावल र सिलास चाहिँ झ्यालखानामा हुँदै गर्दा, ठिगोरोभित्र हुँदै गर्दा उनीहरू चाहिँ कहाँ आनन्द माने? ठिगोरोमा आनन्द मानेको हो त होइन, उनीहरू चाहिँ परमप्रभुमा आनन्द मानेको हो। हालेलुया। त्यस कारणले गर्दा आज हामीलाई संसारको वैभव होला, हामीसँग ज्ञान बुद्धि होला, हामीसँग धेरै कुरा होला, तर एउटै कुरा जब तपाईँ हाम्रो जीवनमा परिस्थिति आउँछ तब तपाईँ हामी परमेश्वरमा आनन्द मनाउन थाल्नुपर्छ। हालेलुया। हामीसँग धन सम्पत्ति वैभव भए पनि हामी यदि वैभव र सम्पत्तिसँग आनन्द मान्छौँ भने त्यो चाहिँ के हो त? गलत हो, परमेश्वरको सिस्टम होइन। आनन्द हामीसँग त भए तापनि हामी आनन्द चाहिँ जब परमेश्वरमा मनाउन थाल्छौँ तब तपाईँ हाम्रो जीवनमा भएको हरेक बन्धनहरू चाहिँ परमेश्वरले फुकालिदिनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दाखेरि आज तपाईँ हाम्रो जीवनमा कष्ट आउँदै गर्दा तपाईँ हामी ब्याक नपरौँ है, तपाईँ हामी पछाडि नसरौँ, अगाडि बढौँ। वचनले भन्छ बढ्दै बढ्दै जाउँ, पछि नहटौँ है। मलाई भजन त गाउन आएन होला, मलाई बढ्दै बढ्दै जाउँ पछि नहटौँ भनेको छ नि त। अनि बढ्दै बढ्दै जाउँ भनेको चाहिँ नि सङ्गतिमा फेरि विश्राम लिइहाल्ने होइन, प्रार्थनामा विश्राम लिने होइन, सङ्गतिमा पढेको पढेकै। हालेलुया, हालेलुया है। त्यस कारणले गर्दा विशेष गरेर म जवानहरूलाई भन्न चाहन्छु, जवानहरूको जीवनमा धेरै बाधाहरू आइरहेको छ, अभिषेकमा धेरै बाधाहरू आइरहेको छ है। जवानहरूले अभिषेक पाउँदै गर्दा, अरूले प्रार्थना गर्दै गर्दा, अगमबाणी शक्तिशाली आउँदै गर्दा आमेन रिसिभ भनेर पुरा रिसिभ गर्छ। ल प्रभु आजको दिन चाहिँ मेरो जीवन चाहिँ तपाईँलाई नै हो, मेरो इच्छा चाहना तपाईँलाई नै हो भनेर भन्छन्।
एक दुई दिन त त्यो कुरा हामीलाई पनि मजै लाग्छ। फेरि एक दुई दिनमा परिस्थिति आउँदै गर्दा त होइन हौ प्रभु, मैले त अस्ति बोलिहालेछु, अब पास्टरहरूले पनि सुन्यो यो कुरा भनेको, अब के पो गरौँ, फेरि अर्को मन पनि लाग्छ फेरि जवानहरू है। जवानहरू मात्रै नभएर अहिले मैले फोकस गरेको चाहिँ हाम्रो जवानहरूलाई हो, तर यो सबैको जीवनमा यो कुरा हुन्छ। तर हाम्रो जवानहरूलाई, किनभने जवानहरू चाहिँ अस्ति भर्खरै मात्रै चाहिँ प्रभुको सेवा गर्छु, परमेश्वरमा म आफूलाई अर्पण गरेँ भनेर आउनुभएको छ हाम्रो जवानहरू। अनि परिस्थिति आउँदै गर्दा तपाईँलाई अब त्यसो नगर्नुहोस् भनेको मैले। परिस्थिति आउँदै गर्दा चाहिँ है कतिचोटि चाहिँ विदेश जाउँ जाउँ लाग्ने होला, कसैलाई विदेशमा फेरि जानुपर्छ कि भन्ने जस्तो लाग्दै होला, होइन कसैलाई चाहिँ काम खोज्नुपर्छ होला जस्तो लाग्दै होला, कसैलाई चाहिँ कस्तो भइरहेको होला। हे प्रभु, सबैको जीवनमा नि यस्तो हुन्छ। मैले तपाईँहरूलाई के भन्नु, परमेश्वरसँग गरेको प्रतिज्ञा चाहिँ झुटो होइन। यसमा चाहिँ तपाईँ हामी सबैजना सिरियस हुनैपर्छ है। परमेश्वरसँग गरेको प्रतिज्ञा चाहिँ झुटो हुँदैन। फेरि परमेश्वरमा बोलेको कुरा चाहिँ नि भोलिको दिनमा भलाइ तपाईँ हामीले परिस्थिति पर्दै गर्दा हामी पछाडि सरौँला, तर जसरी चाहिँ हामी हेर्छौँ भने नोआलाई चाहिँ के गर्नुभयो परमेश्वरले चाहिँ निनवे सहरमा जा, त्यहाँनिर त्यहाँको जातिहरू मर्दैछ बचा भन्नुभएको थियो। तर हतार हतार योना चाहिँ बाटो भएर अल्छी गरेको हो कि है, अल्छी गरेर उसलाई जानु मन नलागेर चाहिँ के भयो, तर्सिसतिर भाग्यो। तर माछाको पेटमा 3 दिन 3 रात के हुनु पर्यो, बस्नु पर्यो। अनि फेरि माछाले चाहिँ त्यति भएर पनि त बिलेको भए त हुन्थ्यो नि, फेरि माछामा यस्तो शक्ति हुन्छ अरे, उसले चाहिँ खाएको केही मिनटमा नै सबै उसको पाचन शक्तिले चाहिँ हामीलाई चाहिँ नष्ट गरिदिन्छ अरे। तर 3 रात 3 दिनसम्म पनि त्यो माछा केही नभएको। अनि फेरि त्यति भएर त्यो माछाले मिलेर सक्दै भए त सिद्धिन्थ्यो होला नि होइन नोआ। फेरि लिएर चाहिँ माछाले के गर्यो, त्यो बगरमा भ्याट्ट के गर्थ्यो, ओकालिदियो क्या बगरमा। अनि आज नि तपाईँ हाम्रो जीवन पनि यस्तै नै हो। जब परमेश्वरसँग प्रतिज्ञा गर्छौँ, यदि तपाईँ हामीले परमेश्वरलाई गरेको प्रतिज्ञा अनुसार हामी अगाडि बढ्न सकेनौँ भने माछाको पेटमा जानुपर्छ, गएर फेरि हामी त्यहाँ नाश भयो त्यो सकिँदैन हाम्रो जीवन। फेरि पनि उहाँले त ओकालिदिनुहुन्छ कहाँ, जमिनमा, जहाँ चाहिँ बल्लै बल्ल भएको हुन्छ है। अनि त्यहाँनिर ओकालिदिन्छ, अनि त्यहाँ फेरि मरुभूमिबाट फेरि सुरुवात हुन्छ हाम्रो जीवन। त्यस कारणले गर्दा मैले जवानहरूलाई के कुरा भन्छु भन्ने गर्दा, मैले यहाँ पावलको जीवनमा तपाईँ हामीले अहिले पढ्दै गर्दा यस्तो परिस्थितिहरू आउँदै गर्दा पनि किन परमेश्वरमा स्थिर भयो त पावल? आज किन पावल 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 भन्छौँ? पावल पनि एउटा साधारण मानिसहरू हो। त्यो समयमा थुप्रो मानिसहरू थियो, हजारौँ हजारौँ मानिसहरू थियो येशू ख्रीष्टलाई चाहिँ पछ्याउने। तर आज किन हामी पावलको जीवनलाई पढ्न पाउँछौँ? किन पावलले लेखेको पत्रलाई हामी मानिलिन्छौँ भन्ने गर्दा पावलले चाहिँ परमेश्वरमा आफूलाई समर्पण गरेको थियो। त्यो समर्पित जीवन, एउटा उदारीय जीवन भएको कारणले चाहिँ आज हामी पावलको जीवनलाई हामी पढ्न पाउँछौँ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा आज तपाईँ हाम्रो जीवन, तपाईँ हाम्रो परिस्थिति फरक हुँदै गर्दा आज तपाईँ हामी पनि उदारीय जीवन परमेश्वरमा जिउन सक्नुपर्छ। आजको सुसमाचार चाहिँ तपाईँ हाम्रो जीवन जियाइने हो। येशू ख्रीष्ट चाहिँ जीवित हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई पाप र अधर्मको क्षमा गर्नुहुन्छ भनेर तपाईँ हामी सुसमाचार गऱ्यौँ भने कोही मान्छेले विश्वासै गर्न सक्दैन। तर तपाईँ हामीमा चाहिँ जुन आज हाम्रो जीवन जियाइ चाहिँ आज शक्तिशाली जीवन छ भने चाहिँ परमेश्वरले हाम्रो जीवनबाट काम गर्नुभएको कारणले चाहिँ मानिसहरूले चाहिँ परमेश्वरलाई विश्वास गर्छन्। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि जवानहरूलाई म यो कुरा भन्छु, पावलको जीवनमा यस्तो कष्ट आउँदै गर्दा पनि उनीहरू चाहिँ के भइरह्यो, सधैँ स्थिर भइ नै रह्यो, रहि नै रह्यो। तपाईँ पनि सधैँ स्थिर रहनुपर्छ। कतिचोटि अभिषेकमा होला, प्रभुलाई बोलेको कुरामा होला, परमेश्वरप्रति गरेको बाचा छ नि तपाईँ हामीले त्यो कुरा चाहिँ तपाईँ हामीले पुरा गर्नै पर्छ। पुरा गर्ने परमेश्वर हो, तर तपाईँ हामी चाहिँ सधैँ के हुनुपर्छ, खडा भइ नै राख्नुपर्छ। हालेलुया, हालेलुया। त्यस कारणले गर्दाखेरि जवानहरूको जीवनमा धेरै अहिले अभिषेकमा उतार चढावहरू भइरहेको छ, प्रार्थनामा उतार चढावहरू भइरहेको छ। त्यस कारणले गर्दाखेरि म एकदम हाम्रो जवानहरूलाई फोकस गर्न चाहन्छु। पावल पनि है जवानदेखि उसले प्रभुको सेवालाई गर्यो, जवानै थियो, तर पनि उसलाई आफैलाई चाहिँ सधैँ स्थिर राख्यो। त्यत्रो मारेर फ्यालिँदा नि प्रभुलाई उसले इन्कारेन, प्रभुको इच्छालाई उहाँले इन्कार्नु भएन। कति कष्ट आयो आयो नि, कति भोकै है। हामी हेर्छौँ भने त्यो जहाजहरूमा पानी जहाजहरू ठोकिँदै गर्दा डुब्दै गर्दा उहाँहरू कति भोकै बस्नुभएको छ। तर एउटै कुरा, पाउल जुन ठाउँमा गयो त्यो ठाउँमा परमेश्वरले मिराकल गर्नुभयो। हालेलुया, हालेलुया। शक्तिको कुरालाई गर्नुभएको छ। त्यस कारणले गर्दा आज तपाईँ हाम्रो जीवन पनि प्रभुमा भइकन आदर योग्य जीवन हुनु आवश्यकता छ, समर्पित जीवन हुन आवश्यकता छ। अनि जवानहरूको जीवनमा यो थुप्रो कुरा आउँछ, जवानहरूको मात्रै नभएर थुप्रैको जीवनमा यो कुरा आउँछ। तर जबसम्म तपाईँ हामी चाहिँ स्थिर रहँदैनौँ तबसम्म तपाईँ हाम्रो जीवनमा परमेश्वरले काम गर्न सक्नुहुन्न। अनि शक्तिशाली काम प्रकट हुनको लागि चाहिँ तपाईँ हामीले चाहिँ थुप्रै चुनौतीलाई मल्नै पर्छ, चुनौतीलाई लिनै पर्छ। जबसम्म तपाईँ हामी चुनौतीलाई लिन सक्दैनौँ तबसम्म हामी परमेश्वरको नाप अनुसार अगाडि बढी नसकिरहेका हुँदैनौँ। त्यस कारणले गर्दा हाम्रो जवानहरूलाई म भन्न चाहन्छु, तपाईँहरूको जीवनमा भोलिको दिनहरूमा अभिषेक आउँदै गर्दा मानिसहरूले चाहिँ तेरो जीवनबाट मुर्दा बौरिन्छ भन्दै गर्दा फेरि हामीलाई मजा लाग्छ। तेरो जीवनबाट चाहिँ हरेक रोगी बिरामीहरू निको हुन्छ भन्दै गर्दा मजा लाग्छ। तेरो जीवनबाट चाहिँ आर्थिक मिराकल हुन्छ भन्दै गर्दा मजा लाग्छ। तर त्यो लेभलमा पुग्नको निम्ति चाहिँ तपाईँ हामी स्थिरता हुनैपर्छ। हालेलुया, हालेलुया। तपाईँ हामी स्थिरता हुनैपर्छ परमेश्वरमा। परमेश्वरमा भइकन कतिजना जवानहरूको उमेरमा चाहिँ जवानहरूको समयमा चाहिँ के आउँछ भन्दै गर्दा परमेश्वरको अभिषेक आउँदै गर्दा अगमबाणी आउँदै गर्दा चाहिँ साँच्चै नै म प्रभु जस्तो कष्ट पनि म सहन्छु, म प्रभु तपाईँको सेवा गर्छु भन्ने हृदय आउँछ, त्यही कुराहरू बोलिरहेको हुन्छ। तर फेरि परिस्थिति आउँछ, साथीहरूले यसो कमाएको पनि देख्छ, साथीहरूले राम्रो लुगा पनि लगाएको देख्छ, ए प्रभु यो त होइन कि क्या हो जस्तो जस्तो लाग्नु थाल्छ है। है त्यसले त त्यति राम्रो लुगाइरहेछ, त्यस्तो राम्रो खाइरहेछ। जवानहरूमा चाहिँ यो कुराले आउँछ, होइन कि क्या हो, मैले त प्रभुसँग यो भनिहालेँ, अब म केही समय चाहिँ म कमाउँछु, केही गर्छु, अनि त्यस पछाडि म तपाईँको सेवा गर्छु। थुप्रोजना जवानहरूको भनाइ हो, जसले पनि म पहिला कमाउँछु अनि चाहिँ सेवा गर्छु, सेवा गर्छु परमेश्वरले दिनुहुन्छ भन्ने विश्वास चाहिँ कमैमा हुन्छ। त्यो व्यक्ति चाहिँ दुर्लभ हो एकदमै है। त्यस कारणले गर्दाखेरि भोलिको दिनमा परिस्थिति आउँदै गर्दा विशेष गरेर परमेश्वरमा तपाईँले को कोले के के प्रतिज्ञा गर्नुभएको छ तपाईँले एकदम होसियारी हुनुहोला। तपाईँले यदि होसियारी साथ लाग्नु भएन भने तपाईँ हाम्रो जीवनमा थुप्रो घाटालाई बेहोर्नुपर्छ, थुप्रो घाटालाई बेहोर्नुपर्छ है। परमेश्वरको इच्छा अनुसार चाहिँ हामी जिउन सकेनौँ, उहाँलाई प्रतिज्ञा गरेको कुरा पुरा गर्न सकेनौँ भने चाहिँ तपाईँ हामीले चाहिँ के गर्ने भन्दै गर्दा चाहिँ थुप्रो हामीले चाहिँ के गर्नुपर्छ, नोक्सानी भोग्नै पर्छ, नोक्सानी भोग्नुपर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सधैँ परमेश्वरमा बोलेको कुराहरू चाहिँ तपाईँ हामीमा स्थिर हुनुपर्छ। हालेलुया। अब अलिकति कोरिन्थी, दोस्रो कोरिन्थीको पुस्तकलाई पनि म अलिकति पढेँ। यहाँ थुप्रो कुरा लेखिएको छ पावलको बारेमा। यहाँनिर पावलको कष्टहरू भनेर हामी यहाँनिर पाउँछौँ। यहाँ दोस्रो कोरिन्थी 11 म 23 देखिको सरर पढेको छु है तलसम्म। के तिनीहरू ख्रीष्टका सेवक हुन्? म अझ असल सेवक हुँ, पागल झैँ म बोलिरहेछु। मैले ज्यादै परिश्रम गरेँ, कैदमा अझ धेरै पल्ट परेँ, अनगिन्ती कोर्रा खाएँ, मृत्युको मुखमा बारम्बार परेँ। 5 पल्ट मैले यहुदीहरूका हातबाट 1 कम 40 गरी कोर्रा खाएँ। कतिपल्ट गरे कोर्रा खाएको? 39 कोर्रा। 40मा 1 कम भनेको 39 हो। 39 कोर्रा चाहिँ कतिपल्ट खाएको रहेछ? 5 पल्ट पावलले
चुरा
5 पल्ट मैले यहुदीहरूकै हातबाट 1 कम 40 चाहिँ गरी कोर्रा खाएँ। 3 पल्ट चाहिँ मलाई लौराले पिटे, 1 पल्ट ढुङ्गाले हाने, 3 पल्ट म चढेको जहाज ध्वस्त भयो। मैले अघि जुन यो कुरा भन्दै थिएँ नि, यात्राको क्रममा जहाजहरू ध्वस्त भएको, ढुङ्गाहरू खाएको, कहाँनिर खायो भन्ने गर्दा पहिलो यात्राको क्रममा उसले ढुङ्गाले मान्छेलाई हानेर अघि मारेको मैले अघि प्रेरितको पुस्तकको प्रेरित 14:19 र 20 मैले यो कुरा बताएको थिएँ। मेरो बारम्बारको यात्रामा म नदीहरूको जोखिममा परे, डाकुहरूका जोखिममा, आफ्नै जातिका मानिसहरूका जोखिममा, अन्य जातिहरूका जोखिममा, सहरको जोखिममा, उचाट स्थानको जोखिममा, समुद्रको जोखिममा, झुटा भाइहरूबाट आउने जोखिममा, परिश्रम र कष्टमा, कति कति अनिदो रातमा, भोक र प्यासमा, बारम्बार उपवासमा, ठन्डी र नग्नतामा परे। अनि अरू कुराहरू बाहेक सबै मण्डलीका बिबीको बोझ म माथि छ। को दुर्बल छ र म चाहिँ छैन र? पापमा फसाइएको छ, को पापमा फसाइएको छ र म चाहिँ व्याकुल हुँदिन र? यहाँनिर पावलले भन्छ यति धेरै कष्ट है। हामी अघि प्रेरितको पुस्तकमा पढ्दै थियौँ त्यसको इतिहास चाहिँ, अनि यहाँ चाहिँ सर्टकटमा पावलले भनेको छ।
Jangan baca.
यो चाहिँ सर्टकटमा मैले के के कष्ट भोगेँ, 5 पल्टसम्म चाहिँ 39 कोर्रा। अब म कति चाहिँ कष्ट होला त, 39 कोर्रा खानु 5-5 पटक भनेको चाहिँ कति कष्टदायी। मृत्युको मुखमा बारम्बार पर्नु, ढुङ्गा खानु, भोकमा, अनिदोमा, कष्टमा, कति चाहिँ कष्ट चाहिँ सह्यो होला पावलले।
Era kurang.
र पनि पावलले कहिले पनि परमेश्वरलाई घृणा गरेन। पावलले चाहिँ नि कहिले पनि परमेश्वरलाई अनादर गरेन। कहिले परमेश्वरको कामलाई म यहीँ त्याग्छु भनेर कहिले गिभ अप गरेन पावलले। पावल चाहिँ जस्तो सुकै कष्ट सहेर पनि अगाडि बढी नै रह्यो है।
Pena aja, pena aja, pena aja.
अनि यहाँनिर हामी अन्त्यमा हेर्छौँ भनेदेखिको यो चाहिँ तिमोथीको पुस्तकमा पाउँछौँ, दोस्रो तिमोथीको पुस्तकमा अन्त्यमा उसले यो कुरा भनेको छ। यो कुरा म भनेर वचन अन्त्य गर्न मन लाग्यो।
Jadi jongsi.
दोस्रो तिमोथी 4:6, 7 र 8 म पढ्नेछु। किनभने म त बलिको रूपमा अर्पण हुन लागेको छु र मेरो विदाईको बेला आएको छ। मैले उत्तम लडाइँ लडेको छु, मैले दौड सिद्धाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्नेहरू सबैलाई नै दिनुहुनेछ। हालेलुया। अनि अन्त्यमा चाहिँ पावलले पृथ्वीलाई छोड्ने बेलामा पनि ऊ चाहिँ अझै पनि के भएको छ, आज ऊ पनि यहाँनिर भन्छ बलिको रूपमा अर्पण हुन लागेको छु भनेर भन्दैछ। अझै पनि पावलको कष्ट सकिएको छैन। पावललाई चाहिँ मान्छेहरूले चाहिँ फेरि बलिदान गर्नको निम्ति अथवा काटेर मार्नको निम्ति फेरि तयारी गर्दैछ
Jangan posisi aja.
है। यति धेरै कष्ट सहिसक्यो पावलले, 39 कोरा 5 चोटि खायो, मृत्युको मुखमा पुग्यो, अनिदो सह्यो, भोक सह्यो, कुटाइ पिटाइ कति सह्यो, झ्यालखानाको जीवन कति सह्यो, र पनि अन्त्यमा पनि उसको मृत्यु चाहिँ के छैन, असल हुँदै छैन है। अनि यहाँनिर भन्छ उसले चाहिँ मैले चाहिँ उत्तम लडाइँ लडेको छु, मैले दौडलाई चाहिँ सिद्धाएको छु। हालेलुया। आज हेर्छौँ भने पावलले अन्त्यमा यो कुरा भन्छ, जब उसलाई मार्नको निम्ति तयारी गरिँदै थियो त्यति बेला चाहिँ उसले चाहिँ के भन्छ, मैले चाहिँ उत्तम लडाइँ लडेको छु। उत्तम भनेको चाहिँ के भन्दै गर्दा सबैभन्दा उत्कृष्ट लडाइँ लडेको छु, मेरो दौडलाई सिद्धाएको छु है। अनि आज कतिचोटि तपाईँ हामी परमेश्वरबाट आएको लडाइँलाई हामी उत्तम तरिकाले लड्न सकिरहेका हुँदैनौँ, तर पावलले त भन्छ उत्तम लडाइँ लडेको छु। अनि उत्तम लडाइँ चाहिँ कसरी उसले लड्यो भन्दै गर्दा नि परमेश्वरबाट आएको सबै कष्टलाई भोग गर्यो। परमेश्वरको राज्यको निम्ति जुन उसले आफूलाई अर्पण गरेको थियो परमेश्वरको राज्यको निम्ति, त्यो परमेश्वरको राज्यको काम गर्दै गर्दा जति पनि आउने कष्ट थियो, दुःख थियो, सबै कुरा उसले के गरेको छ, सहेको छ है। सहेर मात्रै त्यो दुःख परिस्थितिमा पनि, त्यो कष्टको परिस्थितिमा पनि परमेश्वरप्रति चाहिँ धन्यवादी भएको छ है। निरन्तर परमेश्वरको जनहरूलाई चाहिँ साथ दिइरहेको छ, बचाइरहेको छ। अनि यसरी ऊ आफैले भन्छ म चाहिँ के त उत्तम लडाइँ लडेको छु, मेरो दौडलाई सिद्ध्याएको छु। आज यो दौड भन्ने कुरा चाहिँ यति महत्त्वपूर्ण कुरा छ। कतिचोटि तपाईँ हामीले चाहिँ हाम्रो दौडहरूलाई चाहिँ सिद्ध्याउन सक्दैनौँ, कसरी सिद्ध्याउन सक्दैनौँ भन्ने गर्दा नि यहाँदेखिको हाम्रो दौड चाहिँ मानिलिऊ चक्रपथसम्म छ, तर तपाईँ हामी हिँड्दै हिँड्दै गएर चाहिँ चक्रपथसम्म पुग्नुपर्ने दौड छ, त्यहाँबाट पुगेर आउनुपर्ने दौड छ, तर तपाईँ हामी चाहिँ हिँड्दा हिँड्दै नसकेर धापासीतिरै बस्यौँ भने हाम्रो दौड सिद्धिन्छ? सिद्धिन्छ भन्नुहोस् त? सिद्धिँदैन। अनि दौड सिद्धाउनुको निम्ति हामीले के गर्नुपर्छ भन्ने गर्दा यहाँदेखिको चक्रपथसम्मको हाम्रो दौड हो भने हामी चक्रपथसम्म पुगेर जब यहाँसम्म फर्किँदैनौँ तबसम्म तपाईँ हाम्रो दौड चाहिँ पुरा हुँदैन। अनि आज सेवकको क्षेत्रमा दौडिने मान्छेहरू चाहिँ लाखौँ छ, हजारौँ छ, हेर्नुहोस् है, लाखौँ छ, हजारौँ छ, तर दौड पुरा गर्ने मान्छे चाहिँ कम छ। हालेलुया, हालेलुया। भोलिको दिनमा हाम्रो मण्डलीमा हाम्रो यत्तिका जवानहरू देख्दैछु म, यति धेरै यो जवानहरूमा यति धेरै परमेश्वरको अभिषेक, परमेश्वरको शक्तिशाली योजना छ हरेक व्यक्तिको जीवनमा। नर्मल व्यक्तिहरू म यहाँ कोही पनि देख्दिनँ, परमेश्वरमा भइकन सबै शक्तिशाली व्यक्तिहरू म देख्दैछु। तर भोलिको दिनमा परमेश्वरमा समर्पित भएर सधैँ सेवा गर्ने व्यक्तिहरू चाहिँ कम मात्रै निस्किन्छ, थोरै हुन्छ। तर अहिले सबै लाग्ने भनेको त म प्रभुको सेवा गर्छु भनेर नै लागेको हो नि त। अनि दौड सिद्धाउनु भनेपछि के हो भन्ने गर्दा नि मृत्यु पर्यन्त अथवा नमरिन्जेलसम्म चाहिँ प्रभुको सेवा गरिराख्नु चाहिँ दौड सिद्धाउनु हो। हालेलुया। हामी नेपालको सन्दर्भमा हेर्छौँ भने धेरैजना पास्टरहरूले चाहिँ पास्टर सेवाकालाई त्यागिसकेको छ। यो नेपालको सन्दर्भमा मात्रै होइन, हामी अरू अरू कन्ट्रीको सन्दर्भमा पनि हेर्छौँ भने पास्टरहरू पहिला चाहिँ धेरैजना व्यक्तिहरू चाहिँ के भयो, अब अभिषेक आउँदै गर्दा होला, साथी साथीले सेवाकाई शक्तिशाली गरेको देख्दै गर्दा होला, हुन्छ नि त। अनि उनीहरूले हतरा म पनि सक्ने रहेछु भनेर उनीहरूले पास्टर अभिषेक लिन्छ कतिले। अनि पछि गाह्रो परिस्थिति हुँदै गर्दा चाहिँ पास्टर सेवकाले चाहिँ गिभअप गरेको कुरा हामी थुप्रैको जीवनमा पाउँछौँ। यो चाहिँ के हो भन्ने गर्दा नि दौडलाई पुरा गर्न नसकेको। अनि कतिजना व्यक्तिले पनि सेवाकालाई सुरुवात गरेको छ है, मण्डली सुरुवात गरेको छ, तर परिस्थितिहरू आउँदै गर्दा त्यो मण्डलीहरू के भएको छ, तितर बितर भएको छ। अनि मण्डलीहरू चाहिँ के भएको छ, तितर बितर भएर चाहिँ टुङ्गिएको छ। त्यो मण्डलीको दौड चाहिँ पुरा नहुनु हो त्यो चाहिँ है। अनि जवानहरू पनि कतिचोटि म चाहिँ प्रभुको सेवा गर्छु भनेर लागि परेको छ, तर परिस्थिति आउँदै गर्दा ब्याक फर्केको छ, पुरा गर्न सकेको छैन। तर यहाँ पावलले मजाको कुरा, उसले यस्तो कष्ट गर्यो, यस्तो सह्यो, तर पनि एउटै आनन्दको कुरा गरेको छ, मैले चाहिँ मेरो दौडलाई चाहिँ के गरेँ, सिद्धाएँ, मैले चाहिँ उत्तम लडाइँ लडेको छु। हालेलुया, हालेलुया। भोलिको दिनमा तपाईँ हाम्रो अन्तिममा निष्कर्ष चाहिँ यही नै हुनुपर्छ। मण्डलीको पनि यही हुनुपर्छ, मण्डलीको पास्टरको पनि यही हुनुपर्छ, हरेक जवानहरूको पनि यो कुरा चाहिँ हुनुपर्छ, हरेक विश्वासीको यो कुरा हुनुपर्छ है। हामी अन्तिममा जाँदै बेला यो कुरालाई सम्झना गर्न सकौँ, यो घोषणा गर्न सकौँ, परमेश्वरबाट आएको कुरालाई चाहिँ मैले पुरा गर्न सकेँ। हालेलुया। हामी यो कुरा भनेर पृथ्वीलाई छोड्न सकौँ। परमेश्वरले दिएको जिम्मेवारीलाई चाहिँ कष्ट भए तापनि मैले चाहिँ पुरा गर्न सकेँ। कति पृथ्वी छोड्दै गर्दा पनि तपाईँ हामीलाई चाहिँ आनन्द मिलोस्। हालेलुया। यहाँनिर पावल चाहिँ बलि हुन लागेको छ, मारिनको निम्ति ऊ तयार हुँदैछ, तर पनि कस्तो आनन्दको कुरा उसले गरेको छ, मैले त मेरो दौडलाई सिद्धाएँ, मैले त उत्तम लडाइँ लडेँ। हामी हेर्छौँ भने अरूले यो कुरा भन्न सकेको छैन। त्यस कारणले गर्दाखेरि तपाईँ हामीले यो कुरालाई चाहिँ भन्न सकौँ पछिको दिनमा। हालेलुया, हालेलुया। अनि हाम्रो अन्तिम निष्कर्ष पनि यही नै हो। हामी विश्वासी हुनुको अर्थ सेवकाई गर्नुको रहस्य, उद्देश्य, परमेश्वरलाई पाउनुको एउटै उद्देश्य, तपाईँ हामीले चाहिँ अन्तिमसम्म स्थिर भइकन आफ्नो दौडलाई पुरा गर्नु नै सबैभन्दा महान कुरा हो, सबैभन्दा आनन्दको कुरा हो। हालेलुया, हालेलुया। त्यस कारणले गर्दा म हरेक व्यक्तिलाई भन्न चाहन्छु, हरेक विश्वासीलाई भन्न चाहन्छु, आज तपाईँ हामी चाहिँ अन्तमा यही कुरालाई भन्न सकौँ, ताकि भोलिको दिनमा यहाँ पावलले पनि भन्छ आत्मा अब उपरान्त चाहिँ मेरो निम्ति चाहिँ धार्मिकताको मुकुट राखिएको छ, जो चाहिँ धार्मिकताको न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ। स्वर्गमा गएर पनि हामी आनन्दित हुन सकौँ। परमेश्वरले मुकुट लगाइदिँदै गर्दा हामीलाई लाज पनि नहोस् न है, तेरो लागि चाहिँ यो मुकुट हो भन्दै गर्दा प्रभु मैले यो काम त पुरा गर्नै सकेको थिइनँ भन्ने नहोस्, मैले त गर्नै सकिनँ भन्ने त नहोस् न। हामी मुकुट पाउँदै गर्दा पनि तपाईँ हामी आनन्दित बन्न सकौँ। हालेलुया। त्यस कारणले गर्दा म आजको दिनमा तपाईँहरू सबैजनालाई भन्न चाहन्छु, एउटै उद्देश्य हो, तपाईँ हाम्रो परमेश्वरको युद्धलाई चाहिँ अथवा परमेश्वरले दिनुभएको लडाइँलाई चाहिँ हामी उत्तम तरिकाले लडौँ। अनि परमेश्वरले दिनुभएको दौडलाई चाहिँ तपाईँ हामीले पूर्ण रूपमा पुरा गर्न सकौँ। जस्तो सुकै बाधा होस्, जस्तो सुकै कष्ट होस्, पावलले जस्तो तपाईँ हामी सधैँ नै परमेश्वरमा धन्यवादी भएर, परमेश्वरमा आनन्दित भएर, परमेश्वरको शक्तिमा भएर उहाँको दौडलाई तपाईँ हामी सबैले पुरा गर्न सकौँ। हालेलुया। हुन्छ, परमेश्वरलाई महिमा भएको होस्।